मैले भनेको थिएँ नि कुरो के भने नि, मैले भनेको थिएँ नि तिमीलाई एउटा बहिनीको बोयफ्रेन्डले छोडिदिएर डिप्रेसनमा।
त्यो त मैले बुझेँ, तर तिमी यहाँ चाहिँ किन? तिमी त उहाँ गाउँको बहिनीको आमाको मुटुको अपरेसन गर्न गए होइन पैसा लिएर?
पैसा दिएर आउँदै थिएँ, बाटोमा यो बहिनी भेट भयो। अनि
अनि लुकेर चाहिँ किन हेर त?
यो बहिनी कतिको डिप्रेसनमा गएको छ कि छैन भनेर लुकेर हेर्दै थिएँ, तिमी आइहाल्यौ।
ल घर हिँड। कता? घर यता हो, यता। कहाँ हेरेको?
डिप्रेसनमा गयो भयो।
मैले तिमीलाई कति पैसा दिने? अस्ति भर्खर तिमीलाई मैले 10,000 रुपियाँ दिएको होइन?
जाब 10,000ले कति दिन पुग्छ र? फेरि यस्तो महँगी छ, थाहा छैन तिमीलाई? फेरि आजै म कोठा सरेको छु। अब तिमीसँग छैन भने ठिकै छ, म अन्त कतैबाट म्यानेज गर्छु।
ए पख पख पख, ल यो 5,000 जति ल्याऊ। अब फेरि अलि दिनसम्म मसँग पैसा हुँदैन नि।
Thank you बाबा।
पैसा दिएपछि मात्रै किस गर्छ त यहाँ फेरि। होइन, सबैको गर्लफ्रेन्ड यस्तै हो कि मेरो गर्लफ्रेन्ड मात्रै यस्तो हो? 5,000को किस।
खोइ कान्छी आमा, म बनाउँछु चिया।
पर्दैन पर्दैन बुहारी, यति जाबो चिया त म पकाइहाल्छु नि। अनि साँच्ची त्यो तलको फ्ल्याटमा त एउटा नयाँ नानी भाडामा बस्न आएकी रहेछिन् नि।
हो र? मलाई थाहा छैन त। त्यसो भने यहाँ को आउँछ को जान्छ केही थाहा हुँदैन। बरु कान्छी आमा, मलाई त यहाँभन्दा पहिला उताको हाम्रै घर ठिक लाग्थ्यो।
अब के गर्छेस् त, तेरो बुढोको काम प्राय जसो यतै पर्छ, त्यही भएर यो फ्ल्याट लिएको। अब कहिले उता कहिले यता बसुला नि त।
अरे प्रतिज्ञा यहाँ कसरी आई?
राज, तिमी यहाँ?
तिमी यहाँ कसरी?
म त आज भर्खरै सरेको।
आजै सरेको? यही घरमा सरेको? हेर आज म एकदम खुसी छु, आफ्नै घरमा आफ्नै गर्लफ्रेन्ड।
उहाँ चाहिँ मेरो गाउँको दाइ, अनि उहाँ चाहिँ मेरो आफ्नै यहीँको दाइ।
गाउँको दाइ?
हजुर।
ए म गाउँको दाइ, यो चाहिँ यहाँको दाइ। अनि तेरो यहाँका र गाउँका दाइ चाहिँ कतिजना छन्?
तपाईँहरू दुईजना मात्रै हो।
तेरो गाउँका दाइ र यहाँका दाइ।
सुन्नु न,
के सुन्ने?
यो केटी यहाँ पो कोठा सराएर रहेछ, फेरि यो पुष्करे चाहिँ यसको कोठामा किन आयो?
गाउँको दाइ, ऊ गाउँको दाइ, म यहाँको दाइ, अनि टोलका दाइहरू अरू दाइहरू छैनन्?
त्यस्तो होइन कि उहाँको र हाम्रो चाहिँ गाउँमा सँगै थियो कि घर।
त्यही गाउँमा सँगै भएर त डुबाउँछ नि यहाँ। गाउँमा सँगै थियो। खै त्यो 7,000 ल्याउ त, मैले ल्याएँ 7,000।
छैन, मैले चलाइसकेँ।
छैन, चलाइसक्यो। अस्तिको मोबाइल
मोबाइल पनि फुट्यो।
फुट्यो, त्यत्रो महँगो मोबाइल फुट्यो। हे भगवान्, घरमा कति नाटक गरेर बुढीको आँखा छलेर पैसा लिएर आउँछ।
बुढी?
भएको भएको छैन, बुढी सुढी केही छैन कसैको यहाँ, बिहे भएको छैन मेरो।
तिमी यहाँ किन?
दिदी तपाईँ पो?
दिदी एकचोटि उहाँलाई सम्झाइदिनु न।
तिमी माथि हिँड।
एकछिन, मेरो बोयफ्रेन्डको हात समाउने अधिकार तँलाई कसले दियो?
What? Boyfriend?
धेरै नै समस्या भइसकेको जस्तो छ।
चुप लाग तिमी। यो केटीमा समस्या छ भने तिमी किन यसकोमा आएको?
सम्झाउन डिप्रेसनमा गएको मान्छेलाई।
खुरुक्क हिँड।
हेलो, समस्या ममा होइन तँमा छ।
आऊ आऊ।
तिमी यहाँ बस। ल भन अब कुरा के हो? ए भन न कुरा के हो?
छोरो, तँ चाहिँ के भएको? एउटा विवाहित पुरुष भएर।
विवाहित पुरुष?
किन तिमीलाई विवाहित भन्ने थाहा थिएन र?
ए भनेपछि तिमीले यो बहिनीलाई विवाहित हुँ भनेर भनेको छैनौ?
भन्न त भनेको थिएँ, नसुन्या हो कि गाडीको आवाजले।
म विवाहित भनेर तिमीले कहिले भन्यौ?
तिमीलाई होइन होइन क्यारे।
ए भनेपछि तिमीले अर्कीलाई पनि भन्यौ? कसलाई भन्यौ तिमीले?
छैन। को को छ र मेरो?
खुरुक्क भन को छ तिम्रो अर्की? को अर्की?
खै आएन तर न।
होइन ए छोरा, त के भएको हँ? यो उमेर आएर केटी घुमाएर कहिले गर्छस् प्रगति? कहिले हुन्छ तेरो उन्नति? जहिले मास्या छ, जहिले मास्या छ।
यस्तासँग म बस्न सक्दिनँ कान्छी आमा, एक दिन होइन दुई दिन होइन जहिले उस्तै। म जान्छु।
बस न, म सम्झाउँछु यसलाई। उसका त
गाउँको दाइ नमस्ते।
ओइ केटी, तँलाई मैले अस्ति दिएको 5000सम्म गरेर 1 लाख रुपियाँ पुग्यो, अनि दुईवटा मोबाइल पनि। मेरो खुर्को दे त, मेरो पैसा र दुईवटा मोबाइल दे त।
म त सातमै परेछु।
ओइ यता हेर, तैँले मसँगबाट पैसा लिने बेलामा के के बहाना बनाएको थिइस् भन् त? तेरो आमा कतिचोटि बिरामी भएको रे? अनि कोठा त कहाँ कहाँ सरेको रे? यता हेर,
दुई ठाउँ त मलाई भनेको थिएँ, अब कति ठाउँ।
चुप लाग त।
नानी, गल्ती त तिम्रो पनि रहेछ त।
सरी कान्छी आमा, अबदेखि यस्तो गर्दिनँ। यो मेरो बाध्यताले गर्दाखेरि मैले यस्तो गरेको थिएँ। यो सब गर्नुमा मेरो बाध्यता पनि छ। कुनै दिन म भन्छु तपाईँहरूलाई।
समस्या सबैको हुन्छ। हेर नानी, आफ्नो समस्या छ भन्दैमा अरूको घर बिगारेर आफ्नो समस्याको समाधान खोज्ने होइन। अनि छोरो, अबदेखि आइन्दा मेरो अगाडि यस्तो गल्ती कहिले पनि गर्ने होइन। अनि पुष्कर, तँ पनि आइन्दादेखि यस्तो गर्ने होइन।
हस्।
साथीहरू चाहिँ के म नि त्यस्तो गर्दिनँ।
तिमीले फोन काटेपछि त मलाई विश्वास लाग्दैन तिम्रो। फेरि को हो यो?
बाबा हजुर कतिखेर आउने? म कुरेर बसिरहेको छु है।